पहिलो कुरो त यो नापी ऐन 19 र भूमि ऐन 21लाई चाहिँ बदलेर अब नयाँ ऐन बनाउनुपर्छ भन्ने कुरो चाहिँ उठाइयो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले 11वटा ऐनहरू नयाँ बनाउने भनेर निर्देशन पनि गर्नुभएको छ। त्यो मध्ये भूमि ऐन पनि पर्छ। हामीले यो ऐन बनाउनको निम्ति एउटा समिति पनि बनाएका छौँ। हिजो अस्तितिर समिति बनाएका छौँ। त्यो समितिले अब विज्ञहरू हायर गरेर अब 1-2 महिना लाग्ला, 3 महिना लाग्ला, पहिला ड्राफ्ट गर्छ र त्यो ड्राफ्ट गरिसकेपछि हामी सरकारवाला सबैलाई छलफल गरेर अनि त्यसलाई अन्तिम रूप दिएर मात्रै क्याबिनेट हुँदै पार्लियामेन्टतिर पठाउँछौँ। नापी ऐन चाहिँ हाम्रो ड्राफ्ट भइसकेको छ, नयाँ ऐनै ड्राफ्ट भइसकेको छ। अब त्यसलाई हामी मन्त्रालयमा छलफल गरेर त्यसपछि ओपन गर्छौँ, सबैका सुझाव लिने कामतिर अगाडि जान्छौँ। र योभन्दा पहिला अहिले यहाँ के के कुराहरू उठेका थिए, नाप नक्साको सवालमा, कुलोको सवालमा, बाटोको सवालमा, त्यो बाटो थोरै उता सारेर विवाद छैन अनि ठुलो बाटो बनाएर अगाडि जाने सवालमा यस्ता कुराहरू गर्ने कुराहरूमा सहजता प्रदान गरिदिनु पर्यो भन्ने कुराहरू आएका थिए। अहिले हामीले नापी निर्देशिका र जग्गा प्रशासन निर्देशिका नयाँ बनाएका छौँ। हिजोका दिनमा हाम्रै मन्त्रालय अन्तर्गत पनि समस्या देखिएको रहेछ। नापीले गर्न खोज्यो जग्गा प्रशासनले हुन्न भन्ने, जग्गा प्रशासनले गर्न खोज्यो नापीले गर्न हुन्न भन्ने यस्तो कुरो चाहिँ रहेछ। हामीले अहिले एउटालाई अधिकार दियौँ भनेर यो नाप नक्सा सम्बन्धी यता जग्गा प्रशासनमा आउनै नपर्ने, सोध्नै नपर्ने, सबै नापीले गर्ने गरी निर्देशिकामा राखिसकेका छौँ। एउटा परम्परादेखि बसेका सोबासी जग्गाहरू छन्, यही भ्यालीमा धेरै रहेछ सोबासी। अब त्यो नियमित रूपमा नापेर सकिने कुराहरू हुन्, तर छैन, त्यो विभिन्न कारणले रोकिएको रहेछ। त्यसलाई हामी फुकाउन अहिले यहाँ छलफल गरिरहेका छौँ। एउटा समिति बनाउने र त्यो समिति मार्फत एउटा रिपोर्ट ल्याएर अनि क्याबिनेट लगाएर पास गरेर त्यसलाई फुकाउन खोजिरहेको अवस्था छ। अर्को बिर्ताका जग्गाहरू उन्मूलन भयो भनियो, बिर्ताको जग्गा पनि अझै धेरै ठाउँमा रहेछ, सबभन्दा धेरै त यही नुवाकोटमा रहेछ। अब उहाँहरू बेला बेला डेलिगेसन आउनुहुन्छ, यसलाई पनि हामी फुकाउन खोजिरहेको अवस्था छ। अब सबभन्दा जटिल देखिएको जग्गाको समस्या भनेको गुठीको समस्या। गुठीको जग्गा प्रशस्त विभिन्न गाउँमा छ, विभिन्न निकायले त्यसलाई भौचलन गरेका छन्, तर अब नाम गुठीको छ, उहाँहरूको नाममा पनि छैन, गुठीले केही गर्न सकेको अवस्था पनि छैन, यस्तो अवस्था छ। अब यो देवस्व भनिँदो रहेछ, यो देवस्व चलाउने कुरामा फेरि बहुत विचार गर्नुपर्ने रहेछ। अब विगतमा एउटा ऐन आउन खोजेको रहेछ, त्यो ऐन चाहिँ अलिक छलफलको कमी भएछ। मैले पछि आएर दुई तिनवटा छलफल राख्दा अनुभूति भएको मलाई अलि त्यति बेला छलफलको पनि कमी भएको रहेछ। र यदि त्यस्तो समस्या आएको छ भने विशेष गरी भ्यालीको र भ्याली बाहिरको अलि भिन्नता छ। भ्यालीमा यो देवस्वको विषय र गुठीको विषयमा अलि समस्या छ, किनभने यहाँ सानो सानो टुक्रा पनि भएको छ एउटा त्यो जग्गा, अनि अर्को चाहिँ उहाँहरूले उठाएर ती मठ मन्दिर चलाउने गर्नुभएको छ, यसले गर्दाखेरि त्यहाँ अलिकति समस्या छ। बाहिर के छ भने गुठीको नाम मात्रै छ, सबै जग्गा जमिन परम्परादेखि नै सुरुदेखि नै अरूले कमाएको छ, भौचलन गरेको छ, गुठीले केही ल्याएको पनि छैन, उहाँहरूले आफ्नो नाममा जग्गा पाउनु भएको पनि छैन र राज्यलाई राजस्व आएको पनि छैन। यस्तो समस्या चाहिँ छ। त्यसकारण राज्यलाई राजस्व आओस् अथवा राज्यलाई त्यही गुठीमा राजस्व गए पनि हुन्छ, केही छैन, तर ती जग्गाहरू कसको नाममा राख्ने भन्ने कुराको टुङ्गो लगाउनुपर्छ।